फागुन शुक्ल अष्टमीको अवसरमा काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आज विधिपूर्वक चीर ठडाइएको छ। परम्परा अनुसार चीर ठडाइएसँगै रङ, उमङ्ग र सद्भावको प्रतीक होली पर्व देशभर औपचारिक रूपमा प्रारम्भ भएको हो। एक रिपोर्ट।
होली पर्वले समुदाय बीचमा अन्तर्घुलन गर्छ, एउटा आपसी उत्साह, हर्ष, साँटासाँट गर्ने वातावरण बन्छ। किनकि होली रङ्गको पर्व भनिन्छ नि, रङ्ग लाउनु भनेको एकले अर्कालाई रङ्ग लाउनु भनेको एकअर्काको अस्तित्व स्वीकार्नु, एकअर्कालाई सम्मान गर्नु पनि हो। कसैप्रति फाल्नु भनेको त्यो अलि फरक नेगेटिभ वेतिर जान्छ भने रङ्ग लगाएर सिन्दुर लगाएर एकअर्कालाई सम्मान गर्नु त्यो सम्मानको हिसाबले लिन्छ। त्यसैले यसले चाहिँ आपसी मेलमिलाप, अन्तर्घुलनलाई प्रमुख महत्त्व राख्छ।
यहाँ होलीको चाहिँ भने यो चिरगुन जात्रा भएछ, दिनदिनै एक बोरा जति अबिर छर्छ यहाँ, अनि त्यो खेल्ने बच्चाहरूलाई त्यही अबिर लगेर खेल्न जान्छ धेरै जसो। अब सन्देश भने के थियो, अब पूजा गरेर आजभोलि पापी बचाउने भने पनि आजभोलिको त्यस्तो मान्ने खेल्न चाहिँ खेल्छ, एक दिन खेल्छ आजभोलि त्यो म्युजिक बजाएर यहाँ पनि ठाउँ ठाउँमा खेलिराखेको हुन्छ होइन। यहाँ यो महादेव पार्क डब्लुतिर बसन्तपुर धेरै खेलेको हुन्छ।
त्यो होलिका मरेको खुसियाली प्रहलादले बाँच्यो होइन, नारायण भक्त प्रहलाद त होइन, त्यो प्रहलाद के आफै डरेर गएको हुनाले त्यो होलिका डरेको खुसियालीमा सबै जनताले सबै भक्तहरूले खुसियाली मानेको यो। नारायण भक्त थियो नि प्रहलाद त, नारायण भक्त थियो होइन, होलिका त ईर्ष्यालु होइन, त्यही भएर उसले काखमा राखेर जलाउनु खोज्दाखेरि आफै डरेर गयो, त्यो नारायणको कृपाले प्रहलाद चाहिँ केही भएन। त्यही खुसियालीमा हाम्रो भक्तले जलाउनु खोजेको मरेको खुसियालीमा यो मानेको होली हो।
अब सबै मिल्नु पर्यो, जनता मिल्नु पर्यो, सबै बनाउने यो जात्रा पनि परम्पराको रोक्नु मिल्दैन हजुर। त्यो चुनावको लागि त्यो होली त खेल्छ यहाँ नेवारहरू सबै खेल्छ, मजाले खेल्छ, जो पनि आउँछ अब रमाइलो यहाँ कल्चर गर्छ, हरेक चिज गर्छ कि यहाँ।
तिम्रो भगवान् कहाँ छ? तिम्रो हृदयमा छ, मेरो हृदयमा छ, सबैसँग छ भगवान्। भगवान् सबैसँग व्यापक छ। जस्तै हावा चलाएपछि मान्छेले हावा नभएपछि गर्मी भएर चाहिँ मान्छे तर्पन्छ नि, त्यसै चाहिँ भगवान् चाहिँ फैलिरहेको छ। तिमीले भगवान् चाहिँ मान्नुपर्छ भन्दाखेरि हुँदैन, यसले मार्नै पऱ्यो भनेर अनि चाहिँ खम्बा राखेर म छोडेर गइदिएँ है, यहाँ खम्बामा राखेर टाँसेर राख्दाखेरि अनि खम्बाबाट चाहिँ नि नरसिंह निस्केर नरसिंह अनि उसले कस्तो वरदान लिएछ, मलाई रातमा मार्नु हुँदैन, दिनमा मार्नु हुँदैन, मलाई चाहिँ मानवले मार्नु हुँदैन, दानवले मार्नु हुँदैन, देउताले मार्नु हुँदैन। अनि कस्तो अवतार लिएर नरसिंह अवतार बिचरे।